साथीहरू। स्याँ स्याँ गर्दै दौडँदा दौड्दै उसले फर्केर हेऱ्यो। पछाडि अझै को अवस्था थियो। लखेटेर ल्याए झैँ अझै आङ सिरिङ्ग्याउने, तर लखेटिरहेका भने कोही देखिँदैन थियो। ऊ रोकियो, उभिरह्यो। अहिले पनि पछि पछि कोही देखिएनन्। बल्ल मन केही थामियो उसको। सुस्ताए झैँ लामो सुस्केरा लियो उसले। ओहो, भेट्टाएको भए। पछाडि निहाल्दै ऊ सुस्तरी सुस्तरी अघि बढ्यो। अझै कसैले लखेट्न आउलान् कि भन्ने त्रास अहिले पनि जीवितै थियो उसमा। उसको मन धक्क फुल्दै थियो। नजर पछाडि राख्दै पाइला बढाइरहँदा कता कता उसले कोही डराएको स्वरले समात्यो। उसको पाइला टक्क अडियो। उसलाई पछाडिको डरले छाड्यो, तर अहिलेको डराएको स्वरले समात्यो। कान ठाडो पार्दै वरिपरि निहाल्यो। कोही देखेन। रुवाई उतैबाट आएको हो कि भनी उसले धान थुपारेको ठाउँमा खुम्चिँदै सुतिरहेको कुकुरतर्फ ध्यान दियो। उसले ठानेको थियो त्यो कुकुर हो, तर कुकुर होइन रहेछ। ए, तिमी को हौ? अलि सशङ्कित स्वरले उसले बोल्यो। सोधिएको जवाफ फर्किएन। को भन्या? उसले स्वरमा अहिले डर भने थिएन। उसले कर्केर सोधेको उत्तर मसिनो स्वरमा सुन्यो। म को म भने खै? म रिखे। को रिखे? म रिखे। त अरूको धान सुकाएको ठाउँमा धान चोर्न बसेको हो? होइन, सत्य होइन। होइन खै? उसले राम्ररी निहालेर भन्यो। तिमी साइला साहुको होटलको केटा होइनौ? किन किन यहाँ सुकसुकाउँदै रुने तिमी नै हौ कि? जाऊ दौड, तिम्रा साहु आए मार्ला नि तिमीलाई। साहुले त मलाई कामबाट निकालिसक्यो। निकाल्यो? झुकिरहेको उसको शरीर पछाडि सर्दै थरियो र भन्यो, हो। किन नि? पैसा हराए रे, मैले चोरेँ रे। रिखेको कुराले ऊ एकछिन टोलाएर सुस्तरी बोल्यो, तिमीले चोरेका हौ त? होइन, सत्य सत्य होइन। भन्नुहोस्, के छोएर किरिया खाउँ म? हातै झरोस् मैले लिएको हो भने। तिमी नलिएकालाई किन आरोप लगाए त? त्यही त, किन किन नलिएकालाई नै दोष लगाए। मलाई थाहा छ मलाई आरोप लगाएको भनेर। हो, मेरो पैसा दिन नपरोस् भनेर आरोप लगाएको। तिम्रो पैसा? के को पैसा? सशङ्कित हुँदै उसले सोध्यो। साहुजीसँग 2 वर्ष 6 महिनाको मेरो तलब लिन बाँकी छ, महिनाको 10 रुपियाँको दरले। ती सबै दिन नपरोस् भनी मलाई चोरको आरोप लगाएका, मलाई कुटेर निकालेका हुन्। उनीहरूको पैसा हराएको पनि होइन, केही पनि होइन। रिखे भन्दा भन्दै रुन थाल्यो। ए त्यसो पो? उसले ठुलो स्वर निकालेर आश्चर्य पर्दै भन्यो। त्यसो त हो नि, रिखे रुँदै भन्दै थियो। मैले साहुजीलाई दसैँमा घर जान भन्दा पहिले पर्दैन तिहारमा जाऊ भन्नुभयो। अहिले तिहार आउन लाग्यो। हिजो फेरि मैले साहुजीलाई भने पैसा सबै हिसाब गरेर दिनुहोस् भनी आग्रह गरेँ। पैसाको नाम लिनासाथ साहुजी आएर कन्तुरमा रहेको 300 रुपियाँ खोइ भनी मलाई समात्न आए। मैले लिएको छैन भनी भन्दा पनि भएन। तिमीले नै लिएको हो भनेर दाउराको चिरपटले कुटे, कपाल फुत्ल्याए। साउनी आएर उनले तैँले नै लिएको भन्दै चिम्टाले घोचघाच गरिन्, घावै घाउ हुने गरी। लौ हेर्नुहोस्, घाउ अहिलेसम्म बिजाउन हुन्न, असाध्यै दुख्छ। साहुजीको ठुलो छोरो रमेश काजीले घर जान सम्पत्ति जम्मा पारेको होला यो भतुवाले भन्दै लात्तै लाताले हान्यो। अनि उनीहरूले दिएको भनेर कमिज र कट्टु पनि फुकाल्न लगाए। यसै नाङ्गै घरबाट निकाले। रिखे अधैर्य हुँदै रोइरह्यो। उसको रुवाईले सुन्दै गरेकोलाई के गरौँ कसो गरौँ बनायो। ऊ काम्दै दारा किट्दै मुठी कस्न थाल्यो। मुठी कसे झैँ उसले प्रश्न राख्यो, केही पनि भनेनौ? केही गर्दै गरेनौ त? केवल कुटाइ मात्र खाएर आयो होइन? के गर्ने त मैले? साहुजी झैँ म बलियो छैन। तिम्रो पक्ष लिएर कसैले पनि बोलेनन्। मेरो पक्षमा कसले बोलिदिन्छ खोइ? लौ हिँड, म बोल्ने छु तिम्रो पक्षमा, म मुद्दा खेल्ने छु तिम्रो पक्षमा। यो त साह्रै अन्याय भयो। लौ हिँड, उठ, डराउनु पर्दैन। रिसले मुरमुरिँदै रिखेलाई उठाउन खोज्यो। उसको बलले रिखे केही उठ्यो, तर उसको सास केही थ्वास्स गनाएकोले उहु भन्दै नाक थुनेर रिखे धानको थुप्रोमै लड्न पुग्यो। किन के भयो? उसले आश्चर्य मान्दै सोध्यो। ओहो, तिमीसँग रक्सी गनाउँछ, रिखेले नाक थुन्दै भन्यो। ऊ एकछिन ट्वाल्ल पऱ्यो। साँच्चै आफ्नो कुरामा पनि रक्सी गनाउँछ कि क्या हो सोच्दै उसलाई लाज पनि लाग्यो। उसले अन्कनाउँदै भन्यो, साँच्चै रक्सी गनाउँछ मसँग? ओहो गनाउँछ, वास्सै गनाउँछ, बान्ता नै आउला झैँ गनाउँछ। रिखेले नाक थुनेर नाके स्वरमा बोलेकोले उसलाई हाँसो पनि उठ्यो। सुस्तरी धुस्नोमा बस्दै रिखेतर्फ नहेरी गणेशको मन्दिरतिर सँगैको लट्ठाको बत्ती हेर्दै भन्यो, हो आज मैले रक्सी पिएर आएको हुँ। धेरै त होइन है, आधा चौथाइ जति। आज के भयो के भयो, आधा जिउ पानीमा डुबी साबेलले बालुवा झिक्दै गर्दा नै जिउ भारी भएर काम्ने ज्वरो आउला झैँ आभास भयो। झन् अहिले राति ज्याला माग्दाखेरि 15 दिन काम गरेकोलाई 14 दिन काम गरेको भनी ठेकदारले झुटो बोली एक दिनको ज्याला दाँतले नतोकी निश्चय खाएकाले म त त्यत्तिकै लट्ठिएँ। के गर्नु, अन्याय गरेको थाहा छ, तर अन्याय गर्यो भने मुठी कस्नु र दारा खिच्नु बाहेक केही गर्न सकिनँ। यसरी मुद्दा खेल्नु पर्नेमा नसकिरहेको, कराउनु पर्ने ठाउँमा हुँदाहुँदै कराउन नसकेको झोकमा यो गर्ने त्यो गर्ने थाहा नभएर रक्सी खान गएको म। हेर तिमीलाई त्यस्तो गति बनाए पनि मेरो ज्याला यसरी ख्वाप्पै खायो भने पनि हामीले केही गर्न नसकेका हौँ र के भनेको यो? कति सहेर बस्न सकेला होला नि यी गरिब जातले। रिखे उसलाई टोलाउँदै हेरिरह्यो। उस बेला उसको कुरा रिखेलाई चिनी मिसिएको भाङ खाए झैँ लाग्न थाल्यो। लौ तिमीलाई जाडो पनि भएन? उसले आफूले ओढेको ओढ्नी फुकाल्दै भन्यो, यो ओढ जाऊ, नत्र जाडोले कठाङ्ग्रिएर मर्छौ तिमी।
तपाईँलाई नहुने गरी मलाई पर्दैन, काम्दै रिखेले जवाफ फर्कायो। मसँग भोटो छ, लिऊ ओढ हामीले भनेपछि। रिखे सिउसिउ कराउँदै उठेर ओढ्नीले ओढ्यो। खोइ अलि उता सर, म पनि सुत्छु। जाडो पनि अति मुटु नै चर्याउने। आज धानका साउ पनि कता बेपत्ता भएछ, सायद म सुत्न आउँछ नि भनेर घरकी बुढीसँग ख्याल गरी बस्दै होला। रिखेसँगै सुत्यो धानको थुप्रो छेउमा। ढल्दै भन्यो उसले, अब तिमी के गर्छौ त रिखे? लक्ष्मी पूजा त निको पर्सि भयो होइन? पाँचौँ दिन गोवर्धन पूजा, छैटौँ दिन भाइटिका। तिम्रा दिदीबहिनी कतिजना छन्? दिदी छैनन्, बहिनी एउटी छे। अनि दाइ भाइ नि? दाइ भाइ पनि छैन। मेरो जस्तै रहेछ। मेरो त बहिनी पनि छैनन्, आमा पनि रहेनन्, बुवा पनि रहेनन्, एक्लो छु। मेरी त आमा हुनुहुन्छ, बुबा नि? बुवा हुनुहुन्न। ओहो, उता हेर्नुहोस्, रक्सी गनायो क्या। लौ लौ उतै हेरौँला। ऊ हाँस्दै फर्क्यो। तिमीलाई रक्सीको बास नै पच्दैन कि कसो? रक्सीको बास मात्रै होइन, रक्सी बास आउने मानिस पनि पच्दैन मलाई। मेरो बुवा रक्सी पिएर ओछ्यानमै मरे। रक्सी मात्र पिएर उसले घर खेत झ्वाम पारे। 40 रुपियाँ लिएर मेरा बुवाले रक्सीको सुरमा 150 रुपियाँको कागजमा सही राखेर आए। ए, त्यसैले तिमीलाई रक्सीको बास आउने मान्छे नपचेको होइन? हो, मेरा बुवाले रक्सी ढोकेर आएपछि मेरी आमालाई यातना दिन्थे। हो, तिम्रो कुरा सत्य हो, रक्सी खाने मानिसहरू गतिला हुँदैनन्। तर आज मैले पिएर आएँ, के गर्ने? लौ हेर, मैले रक्सी खाए पनि रक्सी माथ पत्तकै छैन, बेकारमा मात्र पिए झैँ लाग्छ मलाई। आज रक्सीले गर्दा झन्डै बाउले नखाएको दुःख खानु परेको। उसले केही उठ्दै आफ्नो कुरा थप्यो। तिमीलाई थाहा छैन, रक्सी खाएर कालीदाईको पसलबाट निस्किएको त बजार सुनसान, त्यति बेला भइसकेको बे होला भनी नसम्झेको मैले। बजारमा एक्लै आउने जाने गरिरहेँ। त्यसबेला मेरो मनमा कुनै कुरा उठेन। मेरो तुनाबिन जुत्ताको खस्याक खुसिक बाहेक जाडोले थरथराएको बजारमा अरू केही स्वर सुनिँदैन थियो। एक त आफ्नै जुत्ताको आवाजले तर्साइरहेका थियो मलाई। डराइरहे झैँ नडराए झैँ, जाडो झैँ न्यानो झैँ ठानी आफ्नै सुरमा आउँदै गर्दा ए त्यो आएको को भनी अचानक चिच्याएको आवाज सुनियो। कसैले मेरो पाइतालालाई लगाम लगाएको झैँ भयो र धलपल भयो पाइलाहरू। आङ सिरिङ्ग भएर धक्क फुल्यो। डराउँदै पछाडि फर्किएँ। पछाडि एक बथान मान्छे। को होला नि यत्तिका मान्छे भनेर राम्ररी निहालिरहेको बेला आँखा नै तिर्मिराउने गरी टर्चको प्रकाश मेरो आँखामा पर्यो। उनीहरूलाई थम्याउन नपाउँदै दौडँदै आएर मलाई घेरा हाले। म आछु आछु भएँ। त्वाल्ल त्वाल्ल मेरो अनुहारमा घुरिरहेका त्यति विघ्न पुलिस आँखाहरू देखेर मलाई सर्पले रिगे झैँको भयो। कहाँ गएर आएको त? काँधमा एक फुलिरहेको असैले हातमा लट्ठी नचाउँदै मलाई सोध्यो। म यो माछा केही अन्कनाउँदै हातको पोका देखाउँदै मैले भने। खोइ के हो यो? पोको लिई खोतल्दै भने। यो के? मुगी बारा र ममचा। ए, रक्सी पिउनको लागि सितन यो? होइन, मैले टाउको कन्याउँदै सुस्तरी जवाफ दिएँ। खोइ तँसँग रक्सी गनाए झैँ लाग्यो। यसो भनी त्यो असै मेरो जिउ सुँघ्न आयो। तिमीलाई थाहा छैन, त्यो असैको मुखबाट वास्स जाँड गनायो। लौ, यसले रक्सी पिएर आएको छ, असैले पुलिसलाई भन्यो। एउटा पुलिसले मेरो पाखुरा चप्प समात्यो। मेरो पाखुरा समातेको पुलिससँग पनि उस्तै गन्ध आयो। अमिलो थ्वास्स गनाएको सहन नसकेर मैले मुन्टो फर्काएँ। तिमीलाई थाहा छैन, पिउन मन पराए पनि बास भने कि मलाई पनि पित्तदेखि नै सहन सक्दिनँ। बदमास, त राति राति रक्सी पिएर हिँड्ने होइनस् भन्दै असैले मेरो कथालो समाएर लछार पछार गर्यो। एकछिन त म चिलको पन्जामा परेको चल्ला चाहिँ बेहोस नै भएँ। पछि कसो कसो मेरो शुद्धि आएको हो कि मेरो अवस्थाले निस्केको थाहा छैन। ममा रिस उठ्यो। रिसको झोकमा रोक्न खोज्दा खोज्दा पनि मेरो मुखबाट फुस्किहाल्यो, तपाईँहरूले पनि खाएर आउनुभएको छ नि? मेरो मुखबाट यति शब्द मात्र के छुटेको थियो। लौ, असैको हातको दण्ड मेरो टाउकोमा ड्याम्म बज्यो। ऐया भन्न नपाउँदै घोप्टो पर्न पुगेँ म। लौ लैजा ज्यापुलाई, असै जाग्यो। पक्र पक्र भन्दै असैको पछि पछि अरू पुलिसहरू पनि लाखे झैँ जङ्गिन थाले। एकजनाले मेरो कपाल समात्यो, अर्कोले पाखुरा समातेर घिसार्न थाल्यो। पुलिसहरूको बुटको ढ्याक ढ्याक आवाजको अगाडि मेरो तुनाबिन जुत्ताको ख्याराक ख्याराक आवाज हराउन थाल्यो। हिँड हिँड, के अन्कनाइरहेको भन्दै मलाई तान्दै घिसार्दै लगे। सहनै नसकेर पाखुरा समातेको पुलिसलाई घुर्दै हेरेँ। के हेरेको घुर्दै, आँखा फोडिदिउँ भरा हामीले जाँड खाएर आए भन्ने नाथे होइन त? ए झ्यापु, तैँले देखिस् र हामीले जाँड खाएको भनेर छटपटिँदै रिसाउँदै भने। असै त झन् कुरै अर्को उफ्रिँदै जङ्गदै भन्यो, थानामा लग यसलाई, त्यहाँ पुगेर देख्नेछ यसले हामीहरूले जाँड खाएको। त्यहाँ देख्नेछन् पुलिसहरूलाई इट्टाले हान्ने एक एक भक्तपुरीहरूले। सबै त होइन, तर पनि छन् ठिक गर्नुपर्ने धेरै यहाँका मान्छेहरू। कसैको कुरा सुनेर मेरो मुटुमा च्वास्स भिज्यो। त्यो बुढो गुरुजुलाई अन्याय गरेर मारेको कुरामा पुलिससँग झडप हुँदा अड्डामा बसेर इँटा हान्ने मध्ये म पनि एक थिएँ। तिनीहरूले मलाई नचिनेका होइनन् होला, पक्कै चिने होलान्। तस्बिर खिचेकोमा पनि म नभएको होइन होला, पक्कै देखेँ होला भनेर सोच्दै मेरो आङ फुल्न थाल्यो। पुलिसहरूको थानामा लगेर बुटले लात गोद्ने अनि जुडो हानेर मूर्छा पर्ने गरी हिर्काउँछन् भन्ने सुनेकोले त्यतिखेर झन् त्यत्तिकै सास फुलेर आयो। अझ चिन्नै नसकिने गरी रुद्र घन्टी आधा चिरिएका गुरुजुको लास अस्पतालमा सुताइराखेको सम्झना आएर मुटु चिरिए झैँ भिजाउन थाल्यो। किनभने मलाई पनि उनीहरूले खिसार्दै थानामा लगी त्यसै गर्लान् भनी छटपटिएँ म।
जब पुलिसहरूले अन्याय गरेर त्यो गुरुजुलाई मारे तब साँच्चै नै पुलिसहरूसँग भक्तपुरवासीको झगडा भएको थियो, बुझ्यौ रिखे? त्यस बेला चाहिँ नगरै एक ढिका भएको यो जुनीमा हेर्न पाएको थिइनँ। त्यस दिन त उकुस मुकुस भइरहेको द्वीपमा अकस्मात घन्टा बजे चाहिँ भक्तपुरवासीहरू चिच्याउन थाले। मुर्दामा ज्यान आए चाहिँ भक्तपुर सलबलाउन थाल्यो। नत्र त जाबा भैरव रथ एउटा तान्ने कुरामा नै प्रत्येक वर्ष आफू झगडा गर्ने यो ठाउँ। आफू झगडा गरी बल सकिरहेका मानिसहरू यहाँका मात्र होइनन्, नेपालका नै। तर पनि रिखे, तिमीलाई थाहै छैन, टोल टोलका बच्चाहरू एकातिर पुलिस र अर्कोतिर जनता बनेर खेल्न थाले। एकातिर 4-5 जना बच्चाहरू पुलिस बनेर, अर्कोतिर 4-5 बच्चाहरू जनता बन्ने, अनि एकतर्फबाट आयो आयो भन्ने, अर्कोतिरबाट गयो गयो भनी ताली बजाउने, हाउ गर्ने, एकतर्फबाट आइज है ज्यापु भन्ने, अर्कोतर्फ लौ आइज पुलिस टाउको फुटाइदिन्छु भन्ने, यता इट्टाले हानेका अर्कोतिरबाट पनि इट्टै आउँथ्यो। पछि पुलिस बनेकाहरूलाई सबै मिली कुटेर खेल्थे बच्चाहरू। समयले बच्चाहरूलाई पनि कस्तो सिकायो। ऊ दङ्ग पऱ्यो एकछिन, फेरि कुरा जोड्यो, यस्ता कुरा सम्झँदाखेरि सिकिस्त हुने गरी कुट्छन्। यस्तो जान्दा जान्दै देवालीमा पर्सिन लगेको बोको चाहिँ आफूले पुलिसहरूले लतार्दै घिसार्दै जानु परेकोले मलाई आफैप्रति घृणा लाग्न थाल्यो। त्यसैले पुलिसका अगाडि निहुरिरहेको र खुम्चिरहेको जिउलाई सिधा पारेर चारैतिर हेरेँ। उनीहरूको ध्यान मलाई हिँड्न सहयोगी भूमिकामै सीमित भएको विश्वास भयो। मलाई समातिरहेको पुलिसलाई भन्दा उसले कतिको कसेर समातेको छ भन्ने कुरामा मेरो ध्यान गयो। त्यसपछि आफ्नो जिउ मलाई समातिरहेको पुलिसले चाल नपाउने गरी तन्काउँदै लग्यो अनि दारा किट्दै मुठी कसेँ। त्यस लगत्तै भयभरको बल निकाली पुलिसको हातबाट झट्कारेर छुटाउँदै पछिल्तिर बेतोरले दौडेँ। पुलिसहरूले समात समात भन्दै पछ्याउन थाले। म चियामलाचा गल्ली छिरेँ। पछि पछि उनीहरू, तर हामी गल्ली गल्ली दौडे झैँ उनीहरू दगुर्न सक्थे र? म थालाछे माथि नगई झाँगजुहरूको गल्लीमा दौडिएँ। त्यो गल्ली अँध्यारो थियो, अरू ठाउँ झैँ होइन। हामीहरू नै छामी छामी हिँड्नुपर्ने गल्ली थियो। आउन त तिनीहरू पनि आए गल्लीमा, तर एकजनाको टाउको भित्तामा हो या निहुरिनु पर्ने ठाउँमा ननिहुरेर ठोकिएछ। ऐया नि आमा, म मरेँ भनेको आवाज सुन्यो। कोही रछ्यानमा खसेको पनि सुनियो। प्यात्त प्यात्त प्याच्च प्याच्च आवाजका साथ थुक्क रछ्यान पो रहेछ, छ्या छ्या भन्दै कराएको सुनियो। पछि के के भयो मलाई थाहा भएन। आफूलाई ज्यान जोगाउनु थियो, त्यो रमिता हेरेर बस्ने को र, होइन त रिखे? उनीहरू जेसुकै होस्, उनीहरू रछ्यानमा नै गाडी रह्यो होला। प्याच्च प्याच्च हा हा भन्दै रिखे पनि मजाले हाँस्यो यसपालि। मरे नि मरोस्, हामीलाई के को सरोकार? उसले एकपटक पछाडि फर्केर भन्यो, बरु आफ्नो वास्ता गर, छाड उनीहरूका कुरा। मलाई तिमी घर कसरी जान्छौ भन्ने लागेको छ रिखे। पैसा नभए घर जानै कुरै आउँदैन साउजी। ए, तिमीले मलाई पनि साउजी भनेको? लौ, साउजी नभनी के भन्ने त? त्यसै साउ भन्यो भने त म पनि तलब दिन नपर्ने गरी चोर आरोप लगाएर तिमीलाई निकाल्ने साइला साउ जस्तै हुनु परेन त? ऊ हाँस्यो। रिखे पनि दाँत देखाई ही गरी हाँस्यो। पैसा नभई जान मिल्दैन मलाई, रिखेले थप्यो। पैसा कमाएर ल्याऊ भनी मलाई आमाले नेपाल पठाएकी हुन्। मेरा बुवाले बन्धकी राखेको बारी निखन्न हामीसँग पैसा छैन। साउको ब्याजका ब्याज तिर्न पर्यो कि घर समेत रहन्न भन्ने मेरी आमाको पिर। अब म जान नसक्ने भएँ 2 वर्ष जति। मेरी बहिनी पनि नहुने भयो। रिखे त्यत्तिकै रुन थाल्यो। रिखे रोएको सुनिरहेको पनि मन पग्लिन थाल्यो। नरो रिखे, हुनु भइसक्यो। अब पनि त्यसरी नै दिल खोलेर रोइसकेको छु, बुझ्यौ? मेरो खेत लिँदा त्यो पनि किसानले किसानसँग, त्यो धनी किसान, म गरिब किसान, ऊ तलसिङ किसान, म मोही किसान। मोहियानी हकको पूर्जा दिँदाखेरि जग्गा धनीले मेरी आमालाई के भन्यो भने, भाउजू हामी किसानै हौँ, एकै मासु रगत भने पनि केही फरक पर्दैन। मोहियानीहरूको पूर्जा तिम्रो नाउँमा लिए पनि मेरो नाउँमा लिए पनि के भयो र? गृहस्थीहरूको नाममा भए आफ्नै नाममा नराखी हुँदैन। अब हामीहरू त ज्यापुहरू त हौँ, हामी पहिला कस्तो थियौँ, अहिले पनि उस्तै नै छौँ, दाजुभाइ आफ्नै हौँ। बाली बुझाउने सन्दर्भमा नयाँ कानुन अनुसार तिर्न ल्याए पनि हुन्छ। होइन किसान किसान हौँ, धर्म छाड्न मिल्दैन भन्ने हो भने पुरानै तरिकाले तिरे पनि हुन्छ। तर मोहियानी हकको पूर्जा लिने कुरा मेरो नाममा मोही दर्ता गरी पठाउँ। तिमी एक्ली आइमाई जातिले पूर्जा लिन पनि सक्दैनौ, जानेका पनि छैनौ, हुँदैन? मोहियानी हकको पूर्जा भनेको के हो? रिखेले सोध्यो। खेत गरिरहेको निस्सा हो। जग्गा धनीले अर्को मोही पजनी नपाउने प्रमाण, लाल मोहर। त्यो पूर्जा भएका कसैले पनि मोही खोज्न सक्दैन। मेरी आमा आली लाठी। यसको कुरा लामो छ। अड्डामा मानिसहरूले पैसा खाएर मोहीको नाम पनि जग्गा धनीको नाममा राखिदिएछन्। म त उस बेला तिमी जस्तै बच्चै थिएँ, तिम्रो जति पनि बुद्धि थिएन। त्यसपछि एक वर्ष जति मात्रै हामीले खेती गर्न पायौँ। जग्गा धनीहरूले नै खोसे। हामीले पुरानै तरिकाले बाली बुझाउन लग्यौँ। त्यसबेला मेरी आमा कम्ता रोएकी थिएनन्, म पनि कम्ती रोएको थिएन। रोएर के गर्नु, कसाईको अगाडि राँगो रोए जस्तो। मेरी आमा 3 वर्ष नि बाँचिनन्, मरिन्। खेत खोसेपछि कहिले 100 रुपियाँ कहिले 50 रुपियाँ गरेर आमाले पैसा सापट्टि लिनुभएको रहेछ। घर कति दिन सक्थ्यो, टिक्न सक्थ्यो र? त्यो घर नभएदेखि मेरो बास यता न उता हुन थाल्यो। कहिले साथीहरूकहाँ, कहिले पातीमा त कहिले धान खलामा। गति यस्तो छ आफ्नो।
भन्यो होइन किसान किसान, भाइ भाइ, एउटै मासु र रगत भनेर थाहा पाउँदा पाउँदै फट्याङ्ग्रालाई चाहिँ फसाए उनीहरूले। अहिले त मलाई किसानहरू एक हुनुपर्छ, मध्यम वर्ग एक हुनुपर्छ भने किनै पाइतालादेखि आगो बल्छ। किसानले किसानकै रगत पिउन थालेपछि किसान किसान एकजुट हुन सक्लान्? मध्यम वर्गले मध्यम वर्गलाई थिचेपछि उनीहरू पनि एक गाँठो हुन सक्लान्? बरु मेरो साथीहरूले त्यो किसान होस्, मध्यम वर्ग नै होस्, जहिले माथिकाले थिचिरहेकाहरू, अन्यायमा परेकाहरू, सहरका र गाउँका नै भए पनि यिनीहरू एकजुट नभई हुँदैन। रिखे, बुझ्यौ तिमीले? मेरा साथीहरूको यो कुरा पनि साँचो हो। यहाँ वर्ग भनेको छ भने धनी र गरिब वर्ग मात्र छ अरे, अनि वर्ग सङ्घर्ष भनेको पनि धनी र गरिबको बिच नै हुन्छ, किसान र मध्यम वर्गको होइन रे। रिखेले टोल्याएर उसको मुख हेरिरह्यो। रिखे, मैले भनेको कुरा बुझ्यौ? अहँ बुझिनँ, तपाईँको जग्गा खोसेकोसम्म मात्रै बुझेँ, त्यसपछि केही बुझिनँ। तिमीले बुझ्दैनौ पनि, मैले नै राम्ररी बुझ्न सकेको छैन, अलिअलि गर्दै बुझ्दैछु। बुझाउने मेरा साथीहरू छन्, कुरा सुनिरहन मनपर्छ, दुःख भए पनि दुःख हराए झैँ लाग्न थाल्ने। अब तिमीले नबुझेको कुरा गरिरहेर के फाइदा अघि? बिस्तारै तिमीले पनि बुझ्न थाल्नेछौ पख। बरु तिमीले केही खाएका छैनौ होला अघि? रिखे बोलेन। लौ भाइ, यो ममचा र बारा खाऊ, तिम्रै आहारा यो, लिउ, लजाउनु पर्दैन। खानै मन पर्दैन, के खाने? अरे त्यसो नखाई बस्नुहुन्न, किन पिर लिएको? परेको बुझौँला, मैले भनिहालेँ नि सबै कुरा। हेर रिखे, हामी यसरी अरूका नोकर दास बसुन्जेल हामीले सुख पाउन सक्दैनौँ। पैसा चोरेको आरोप लाएर बस्नु परेर पनि, ज्याला नपाएर बस्नु परेर पनि सबै ठाउँमा घाटा सहनु पर्ने हुन्छ। यो कुरा छाड, पहिला खाऊ ल, लिउ। होइन, मलाई खान मन लागेन, मेरो घर नहुने भयो, मेरी आमा, मेरी बहिनी। हत्तेरिका, ढङ्ग नै छैन तिम्रो त, किन पिर लिएको? हेर रिखे, तिमी मन नदुखाऊ, नरो। अब हामीले आफ्नो मात्र हेरेर भएन, तिमी म जस्तै घर नहुनेहरू, खेत नहुनेहरू, काम नहुनेहरू, नाङ्गाहरू, खान नपाएकाहरू, यहाँ हामी कहाँ घर भएका, खेत भएका, खान पाएका भन्दा धेरै बढी छन्, किन डराएको? जे हुन्छ हुन्छ, बरु हामी मिल्नु पर्यो। लिउ खाऊ, चुप लागेर मैले भने चाहिँ खाऊ। उसले मुसुक्क हाँस्दै एउटा मोमो लियो। खाँदा खाँदै रिखे अकस्मात करायो, आए आए पुलिस आए। उसले मुन्टो फर्कायो। साँच्चै एक बथान पुलिसहरू छिटो छिटो सुकुल तानेर आफू र रिखेलाई छोप्यो। सुकुलभित्र उसले रिखेलाई कसेर अँगालोमा लिँदै भन्यो, नकराउ है। हुन्छ हुन्छ। पुलिसहरू गुनगुनाउँदै कराउँदै धानखला नागी गए। आ, यो मलमूत्र लागि भिजेको लुगा लगाएर हामी थानामा कसरी जाने? भोलि बिहान साइला साहुको पसल अगाडि मानिसहरूको भिड जम्मा भयो। उसको र साइला साहुबीच कुस्ताकुस्ती भइरहेको थियो। दुवैको लुगा धुजा धुजा भइसकेको थियो, मुखभरि कोतरेको घाउ घाउ भइसकेका थिए। तर पनि उसले उसलाई छाडेका थिएनन्। साइला सबै परिवार उसका पछि थिए, चिच्याइरहेका, साइला साहुलाई बल दिइरहेका, तर उसको पछि एक रिखे मात्र। दायाँमा चारैतिर भयो भयो भन्ने र पर तमासा हेरिरहेका पनि धेरै थिए। उसको कथालो समात्दै ताने पनि सुकेको स्वरमा साइला साहुले भने, तँ ज्यापु एउटा भोटेको बच्चाको पक्ष लिएर मसँग जोरी खोज्न आएको होइन? तँलाई त नमारी छाड्दिनँ। साइला साहुको कसेर घाँटी अठ्याउँदै भन्यो, रिखे भोटेको बच्चा मात्र होइन, मेरो भाइ हो। बाबा बिना कारण चोर आरोप लगाएको हुँ भने उसको 2 वर्ष र 6 महिनाको तलब नदिएसम्म तँलाई म छाड्दिनँ, बुझिस्? उसले साइला साहुको घाँटी थिच्दै लग्यो। सबैले भयो भयो भने तापनि उसले छाडेन। आँखा माथि माथि हेर्दै सास मुस्किलले लिँदै साइला साहु छटपटाउँदै चिच्यायो, दिन्छु बाबा दिन्छु, छाड मलाई।